दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टक साप्ताहिक रूपमा तपाईँ एनटिभी कोहलपुरबाट यसै समयमा हेर्दै आउनु भएको छ। आज हामी घोराई उपमहानगरपालिकाको गतिविधि केन्द्रित हुने गरी संवाद तयार गर्दैछौँ र आज हामीसँग अतिथि हुनुहुन्छ घोराई उपमहानगरपालिका दाङका प्रमुख निरुलाल चौधरीज्यू। सबैभन्दा पहिले म आज हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। नरुलाल चौधरीज्यू, स्वागत छ हजुर।
धन्यवाद।
आराम हुनुहुन्छ? म विषय प्रवेश उपमहानगरका गतिविधिबाट गर्नुभन्दा अगाडि त्यो गतिविधिमा पछि जाउँला।
नमस्कार, एकदम ठिक छ।
अहिले चाहिँ अब बजेटको पूर्व सन्ध्यामा तपाईँहरू हुनुहुन्छ, बजेट बनाउँदै हुनुहुन्छ। जनताका अपेक्षा सीमित स्रोत साधनका बीचबाट पुरा गर्नुपर्ने चुनौतीका बीच अबको तपाईँको कार्यक्रम चाहिँ के छ?
धन्यवाद। हामीलाई सबैभन्दा ठुलो कुरो के हो त भन्दाखेरि यति बेला जनताको जति पनि अपेक्षा छन् त्यो अपेक्षाहरूलाई प्राथमिकतीकरण गर्न सक्नु नै सबभन्दा प्रमुख कुरा हो भन्ने मेरो विचार हो। बजेटले सबै समस्याहरू एकैपटक समाधान गर्न कहीँ पनि कुनै मुलुकले पनि सक्दैन भने हामीले पनि सक्दैनौँ। तर प्रमुख समस्या के हो र केलाई प्राथमिकता दिने भन्ने कुरा नै प्रमुख कुरा हो। त्यस कारणले यति बेला जनताको अपेक्षा धेरै हुँदाहुँदै पनि हामीहरूले खास गरी यति बेला भौतिक पूर्वाधारका कुराहरूलाई अगाडि बढाइरहेका छौँ र हामीहरूले सुशासनका लागि गरिने कामहरू चाहिँ गरेका छौँ भने त्यस्तै गरी अब हामीले सामाजिक रूपले सुधार गर्न पर्ने पक्षहरूलाई पनि विशेष फोकस गरेका छौँ। त्यसले गर्दाखेरि यी विषयमा आधारित हामीहरूले कार्यक्रमलाई अगाडि बढाउँछौँ र बजेटिङ गर्ने काम गर्छौँ। हाम्रो बजेटको भोल्युम जस्तो हुन्छ त्यस्तै खालको कार्यक्रमलाई व्यवस्थित गर्दाखेरि जनतालाई उपलब्धि हुन्छ र जनताहरूले त्यो विकासको महसुस गर्न सक्छन् भन्ने हाम्रो विचार छ।
एउटा चाहिँ यो उपमहानगर नगर जुन खालको यो घोषणा भयो, यो फाउन्डेसन बिना नै भयो भन्ने खालको कुरा छ। तपाईँ अब उपमहानगरकै प्रमुखका रूपमा तपाईँ भइरहँदा तपाईँलाई चाहिँ कस्तो लाग्यो? खास यो उपमहानगर हुनुपर्ने गरी मोडालिटी तयार थियो र उपमहानगर भएको कुरामा चित्तबुद्ध छ कि अहिले तपाईँको काँधमा बढी जिम्मेवारी थपिएको छ उपमहानगर भएको आभास दिलाउनका लागि?
यो घोषणा भएको सवालमा मेरो बुझाइ के छ भन्दाखेरि कुनै पनि संरचनागत कुराहरू र एउटा मापदण्डका कुराहरू जो हुन्छन् त्यो सबै पुरा गरेर मात्रै घोषणा गर्नुभन्दा त्यो घोषणा गरिसकेपछि ती चिजहरू कहीँ बाँकी छन्, ग्याप छन् भने त्यसलाई पुरा गरेर जानु नै वास्तवमा त्यो मुख्य कुरा हो। त्यसो भएर संरचनागत रूपमा घोषणा भएको कुरामा मेरो कुनै आपत्ति छैन। यद्यपि जति चाहिँ मापदण्ड पुरा गर्नु पर्थ्यो अथवा जे जे कुराहरू नर्म्सहरू छन् त्यो पुरा गर्नु पर्थ्यो, त्यो कुरा आफ्नोमा ठिक छ र त्यो चाहिँ पुरा नभएको ग्यापलाई चाहिँ फेरि पुरा गर्ने नै रहन्छ। त्यसले गर्दा विकासमा चाहिँ परिवर्तन ल्याउँछ र त्यसले थप चाहिँ के अरे आफ्नो जिम्मेवारी महसुस गराउँछ। त्यस कारणले गर्दाखेरि जुन संरचनाहरू घोषणा भएका छन् त्यसमा अहिले त्यति धेरै एकदमै बोझै भयो भन्ने मलाई लाग्दैन। यसले चाहिँ राम्रै गर्छ भन्ने छ।
जस्तो अब अहिले त तपाईँहरू प्रदेश राजधानीभित्रको एउटा उपमहानगर हुनुहुन्छ, चुनौती पनि थुप्रै होलान्। यो दोस्रो कार्यकालमा तपाईँको अहिले जिम्मेवारी छ। एउटा फाउन्डेसन क्रिएट गऱ्यौँ भनेर अघिल्लो पटकका जनप्रतिनिधिहरूले भन्नुहुन्थ्यो, कस्तो खालको फाउन्डेसन बनाइदिनु भएछ उहाँहरूले, के लाग्छ यहाँलाई?
धन्यवाद। म आफै पनि पहिलो कार्यकालको पनि के अरे जनप्रतिनिधि भएको र प्रमुख भएको नाताले के के गरियो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरा त सङ्घीयता पहिलो पटक लागू भइरहेको थियो कि मुलुकमा हाम्रो देशमा कहिल्यै पनि यस्तो खालको व्यवस्था लागू नै भएको थिएन। स्थानीय निकाय थियो, सरकार थिएन। यति बेला सरकारको रूपमा तीन तह सञ्चालित भए, जसले गर्दाखेरि स्थानीय सरकार सञ्चालन भइरहँदा सरकार आफैले आफ्नो अधिकार प्रयोग गरेर कानुन निर्माण गर्नु पर्थ्यो। त्यस कारणले ती सबै 22वटा अधिकार जो छन् अनुसूची 8मा, त्यो सबै अधिकार प्रयोग गर्नका लागि कानुनको अभाव थियो। त्यस कारणले कानुन निर्माण गर्ने काम सबै पालिकाहरूले गर्नुभयो जस्तो लाग्छ। त्यसपछि के थियो भन्दाखेरि लामो समयको ग्याप थियो। स्थानीय सरकार सञ्चालनको कुरा अथवा निकायको कुरा भन्दाखेरि 20-22 वर्षको ग्याप थियो र जनप्रतिनिधिमूलक संस्था चाहिँ एकदमै ग्याप भयो र जनताले आफ्नो प्रतिनिधि चुनेर विकास निर्माणलाई अगाडि बढाउने अवसर चाहिँ कम थियो।
54 पछि त अब खाली अवस्था थियो, पाएनन् त्यो बेलामा।
तर अब पछिल्लो चरणमा आउँदाखेरि त्यो चिज फेरि स्थापित भयो र त्यो पनि एकदम महत्त्वपूर्ण तरिकाले भयो। किन भयो भन्दाखेरि सरकारकै रूपमा आयो, जसले आफ्नो कानुन निर्माण गर्न सक्छ र त्यो 22वटा एकल अधिकारभित्र पूर्ण रूपले उसले जनतालाई दिन सकिने जति सेवा प्रवाह र विकासका कामलाई अगाडि बढाउन सकिने अवस्था भएको कारणले पहिलो कार्यकालमा मुख्य भनेको पहिलो काम कानुन निर्माण गर्ने काम, कार्यविधिहरू निर्माण गर्ने काम। दोस्रो कुरो के भयो भने अब संरचना चाहिँ बने तर आवश्यक मात्रामा कर्मचारीको व्यवस्थापन गर्न त्यति सजिलो थिएन। त्यस कारणले त्यो सबै दरबन्दी अनुसार कर्मचारी नभए पनि पुग्ने जति कर्मचारीको व्यवस्थापन गर्नु नै चुनौती थियो, त्यो काम गर्ने भयो। अर्कोतर्फ के थियो भने ओडाहरू चाहिँ विभाजित थिए तर कार्यालय व्यवस्थित थिएनन्।
हिजोका साबिक गाउँपालिकाको भवन भएको ठाउँमा त एउटा वडा चल्ने भयो, तर अर्को वडा जहाँ चाहिँ के अरे कार्यालय नभएको हो, अब त्यो चाहिँ फेरि नयाँ संरचना बनाएर जानु पर्यो।
नयाँ संरचना भयो,
यी सेवा प्रवाहका कुरालाई हेर्दाखेरि अब सबै पहिलो कार्यकालमा वडाका कार्यालयहरू बनाउने कुरा, कानुन निर्माण गर्ने कुरा, कर्मचारी व्यवस्थापन गर्ने कुरा लगायतको काम गर्दै थप विकास निर्माणका कामहरू गरेको कारणले गर्दा पहिलो जनप्रतिनिधिहरूले निश्चित रूपमा त्यो आधार तयार गर्नुभयो र बनाउनु भयो र त्यसमा टेकेर अब जनप्रतिनिधि, अब आउने जनप्रतिनिधि अथवा अहिलेको जनप्रतिनिधिलाई हिजोको तुलनामा अहिले कम चाहिँ बोझ छ भन्ने मलाई लाग्छ।
एउटा फाउन्डेसन चाहिँ बनाउनु भयो। ओके, तपाईँ अब फेरि कम छ।
यद्यपि त्यति बेलाको भन्दा अहिले बजेट कम छ फेरि।
ओके, जस्तो त्यो सीमितताको कुरामा एकछिनमा जाउँला।
हजुर
जस्तो तपाईँलाई त अहिले अवसरै भयो, म पुरा कार्यकाल खान पाइनँ भन्ने खालको राजनीतिज्ञहरूको त्यो हुन्छ क्या खास होइन, बच्ने अथवा पन्छिने उपाय चाहिँ हुन्थ्यो।
हजुर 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 हजुर
तर तपाईँ त दोस्रो पटक आउनुभयो होइन, त्यो हिसाबले चाहिँ तपाईँले गर्न बाँकी रहेका कामहरू पनि यो पटक गर्न पाउने अवसर चाहिँ तपाईँको अगाडि छ। यसलाई चाहिँ अब विकासलाई जोडेर हेर्ने हो भने मान्छेहरू चाहिँ भौतिक संरचनालाई मात्र विकास मान्न थाले, चेतना स्तरमा पनि केही काम गर्नुपर्ने छ कि, कस्तो लागिरहेछ यहाँलाई चाहिँ?
हजुर एकदम धेरै धेरै धन्यवाद। अहिले विकास भनेको मान्छेहरूले भौतिक पूर्वाधारलाई मात्रै जो सम्झिरहेछन् त्यो चिज होइन। भौतिक पूर्वाधारको साथसाथमा हाम्रो सामाजिक विकास र आर्थिक विकासलाई जोड्न जरुरी छ। भौतिक पूर्वाधारको आधारमा आर्थिक क्षेत्रको विकास भयो कि भएन, रोजगारको क्षेत्रमा विकास भयो कि भएन भन्ने कुरालाई हेर्न पर्ने हुन्छ भने अर्कोतर्फ नागरिकहरूको चेतना स्तर कहाँ छ, के छ र समस्या के छन् भन्ने कुरालाई हेरिएन भने भौतिक पूर्वाधारको विकासले मात्रै नागरिकहरूलाई विकास भएको महसुस हुनै सक्दैन। त्यस कारणले अहिले हामी पछिल्लो चरणमा हेऱ्यौँ भने भौतिक पूर्वाधारको साथसाथै सामाजिक क्षेत्रको विकास, सामाजिक क्षेत्रको विकास भन्ने बित्तिकै शिक्षा क्षेत्रको विकास, स्वास्थ्य क्षेत्रको विकास, महिला बालबालिका क्षेत्रको विकास, अब यी अरू जाति जनजाति र दलितहरू समुदायहरूको विकास, यो कुरालाई विशेष हामीले फोकस गरिरहेछौँ र समाजमा रहेका जति पनि के अरे विकृतिहरू छन् अथवा कमी कमजोरी छन् त्यसलाई सच्याउने, सुधार्ने र नयाँ ढङ्गले अगाडि बढाउनु नै अहिलेको आवश्यकता हो भनेर अब हामीहरू त्यतातिर फोकस गर्दैछौँ। जस्तै घोराईलाई हामीले बालमैत्री नगर घोषणा गरिसक्यौँ। घोराईलाई हामीहरूले के अरे यो सडक मानव मुक्त नगर घोषणा गरिसक्यौँ। घोराईलाई हामीहरूले अहिले अनाथ बालबालिकाहरू कहीँ पनि छैनन् व्यवस्थापन गरिसक्यौँ र हामीहरूले छाडा चौपाया लगायतका गाईबस्तुहरू हामी व्यवस्थापन गरिसक्यौँ, हामीले फोहोर व्यवस्थापन गरिसक्यौँ। भनेपछि हामीहरूले अब हाम्रो शिक्षा क्षेत्रको विकास कसरी गर्ने भन्ने कुरा हामीहरूले हेऱ्यौँ भने घोराई उपमहानगरपालिकाले अब प्रव्यवस्थापनदेखि लिएर दरबन्दी मिलानदेखि लिएर शैक्षिक गुणस्तर सुधारको लागि शिक्षकहरूलाई तालिम दिनेदेखि लिएर तपाईँले भनेको जस्तै हिजो चाहिँ संरचना नबन्दै पनि जसरी नगर उपमहानगर घोषणा भए त्यो चिज जस्तै फेरि मैले नमुना विद्यालय पनि घोषणा गरिदिएको छु। मान्छेलाई कम्तीमा जिम्मेवारी दियो भने विद्यार्थी सङ्ख्या कति छन् होइन, जति छन् त्यति विद्यार्थीलाई राम्रो बनाउनुहोस् भनेको। हामीसँग 5जना विद्यार्थी छन् एउटा कक्षामा, पिर गर्ने होइन, 5जना विद्यार्थीलाई यस्तो बनाउनु पर्यो कि त्यो विद्यालयबाट निस्केका 5जना विद्यार्थीले जिल्लाका हरेक विद्यार्थीसँग कम्पिटिसन गर्न सक्ने हैसियत बनोस्, त्यो नै नमुना हो मेरो विचारमा। त्यस कारणले हामी एक वडा एक विद्यालयलाई नमुनाको सुरुवात गरेका छौँ र त्यो नमुना विद्यालयले विद्यार्थी सङ्ख्या खेर्ने होइन, भएको विद्यार्थीलाई राम्रो गराएर देखाउने, त्यसपछि अभिभावकहरू आफै त्यो विद्यालयमा विद्यार्थी ल्याउँछन् भन्ने हाम्रो विश्वास छ। शैक्षिक क्षेत्रको विकासको लागि हामी त्यो प्रयत्न गरिरहेछौँ।
अब शैक्षिक क्षेत्रको कुरा गरि नै हाल्नुभयो, स्थानीय तहको पाठ्यक्रमको कुराहरू छन्, त्यसको कार्यान्वयनको अवस्था चाहिँ के छ अहिले?
हजुर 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 हजुर
शिक्षाको कुरा निस्किसक्यो,
एकदम हामीले सुरुवात गरिसक्यौँ। पाठ्यक्रम अहिले लागू भएको छ। यस वर्ष हाम्रो विद्यार्थीहरूले इक्जाम दिइरहेका छन् र स्थानीय पाठ्यक्रमले नै विद्यार्थीहरूले स्थानीय वस्तुगत अवस्था र उनीहरूले पढ्ने कथा कहानीहरू एकदमै यथार्थपरक हुन्छन् र उनले प्रत्यक्ष आफूले अनुभूत गर्न सक्ने, देख्न सक्ने, भोग्न सक्ने भएको हुनाले त्यो पाठ्यक्रम चाहिँ राम्रो छ भन्ने भनाइ हो। अर्कोतर्फ हामीहरूले शिक्षामा मातृभाषाको पढाइ पनि विद्यार्थीहरूको एउटा अधिकार हो भन्ने हिसाबले थारू भाषाको हामीले पढाइ लेखाइ पनि अब एउटा विद्यालयबाट हामी सुरुवात गरिसकेका छौँ। अर्को मगर भाषाको किताब पनि हामी तयार गर्दैछौँ। यो दाङको घोराईमा मगर भाषा, थारू भाषा बोल्ने धेरै के अरे समुदायहरू हुनुहुन्छ र उहाँको बालबालिकाहरूले पनि आफ्नो मातृभाषामा पढ्ने अधिकारबाट वञ्चित हुनु हुँदैन भन्ने नै हाम्रो विचार हो।
समुदायहरू हुनुहुन्छ,
त्यसकारण शिक्षा क्षेत्रमा अहिले हेर्नुभयो भने घोराई उपमहानगरपालिकामा हिजोको भन्दा अहिले विद्यार्थी सङ्ख्या बढेर आयो। तपाईँको भरतपुरमा भन्नुहुन्छ भने त्यहीँ हजारौँ हजार विद्यार्थी अहिले रजेनामा, बाल विकासमा, नारायणपुरमा, रामपुरमा यति धेरै ठुल्ठुला माविहरूमा अहिले विद्यार्थी सङ्ख्या बढ्यो कि मतलब अहिले अभिभावकहरूको पछिल्लो चरणमा आउँदा महँगो फिस तिर्दैमा मात्रै हाम्रो शिक्षा राम्रो हुन्छ भन्ने छैन।
गुणस्तरीय भयो भन्ने छैन। ओके,
अब चाहिँ हाम्रो सामुदायिक विद्यालयबाट पनि हामीले राम्रो शिक्षा प्राप्त गर्न सक्छौँ भन्ने खालको कुरा घोराही उपमहानगरपालिकामा त्यो विश्वास जागेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ शिक्षा क्षेत्रमा अब धेरै परिवर्तन गर्छौँ।
अलिकता यो शान्ति सुरक्षाको विषय हुन त प्रहरी प्रशासनले गर्ने कुरा पनि भयो, तर यो चोरी लगायतका घटनाहरू बढ्न थाले भन्ने समाचारहरू हामीले पनि हेर्न पायौँ, सुन्न पायौँ होइन। यो हिसाबमा चाहिँ जस्तो सिसी क्यामेराको कोअर्डिनेसनको कुरा तपाईँहरूले गर्न सक्नुहुन्थ्यो होला, त्यो गर्नुभयो भएन कि तपाईँहरूमाथि प्रश्न रहेछ त्यो? मैले यहीँ आएर सुनेको यो कुरा चाहिँ घोराईमा चाहिँ
होइन, अब घोराही उपमहानगरपालिकामा सिसी क्यामेरा पहिले उद्योग वाणिज्य सङ्घले लगाएको थियो हामी आउनुभन्दा अगाडि। त्यसपछि हामीले मर्मत गऱ्यौँ। त्यसपछि जिल्ला प्रहरी कार्यालय दाङले प्रदेश सरकारबाट आएको फेरि उसले चाहिँ गर्यो र उसलाई मोनिटरिङ गर्नका लागि घोराही उपमहानगरपालिकाले नगरको तर्फबाट जिल्ला प्रहरी कार्यालय दाङलाई फेरि स्क्रिन चाहिँ राखेर एकै ठाउँबाट मोनिटरिङ गर्ने भनेर त्यो चिज पनि हामीले यस वर्ष अनुदान दिएका छौँ, त्यसले गरेका छौँ।
व्यवस्थापन गरिदिनु भयो। ओके,
त्यसले गर्दाखेरि सबै कुना काप्चामा सिसी क्यामेरा राखेछ त म भन्दैन, धेरैजसो निजी क्षेत्रका व्यवसायीहरूले पनि आफ्नो सुरक्षाको लागि पनि राख्नुभएको छ। तर राज्यको सरकारको तर्फबाट खास खास चोकहरूमा ती चिज राखिएका छन् र कतिपय कुराहरू मर्मत गर्न पर्ने पनि होलान्। त्यसो भएको हुनाले जम्मैका जम्मै चिज भइहालेको छ त म भन्दैन, तर सुरक्षाको लागि चाहिँ अपनाउने विधि चाहिँ अपनाउने काम चाहिँ भएको छ।
प्रयत्नहरू भएका छन्। जस्तो अब पहिलो कार्यकालपछि मान्छे एउटा भोक जाग्दो रहेछ मान्छेहरूलाई, म यो गर्न बाँकी छ भन्ने खालको होइन। तपाईँलाई चाहिँ गजब आफ्नो कार्यकालमा, पहिलो कार्यकालमा चाहिँ गजब गरेको काम त्यो स्मरणीय, उदाहरणीय, सुनाउनै पर्ने कुरा चाहिँ के छ खास?
एउटा कुरा के छ भन्दाखेरि हाम्रो दाङ जिल्ला घोराही उपमहानगरपालिका भनेको सुक्खा क्षेत्र जस्तै हो। हाम्रो ठुलो नदी नाला एकदम बग्ने खोला नाला छैनन्। बर्खा बाढी आउँदाखेरि खेतबारी लगिदिइहाल्ने, तर बाढी पानी बितेपछि चाहिँ किमला हिँड्ने, यस्तो खालको हाम्रो ठाउँमा हाम्रो विकासको एउटा आधार भनेको कृषि क्षेत्र हो।
सर्लकै लगेर जाने
तर कृषि क्षेत्रको लागि नभई नहुने चिज के हो भन्दाखेरि पानी हो, पानी हो, सिँचाइ हो। तर पानी कसरी कलेक्सन गर्ने भन्ने कुरा हो। स्रोत भइदिएको भए कुला नाला बनाउने, ड्याम बनाउने, बाँध बनाउने यो हुन्थ्यो।
ठुलो चुनौती,
तर हामीले के गर्यौँ भन्दाखेरि अब हामीले बर्खाको पानी रोक्नुपर्छ, त्यो बाढीलाई रोकेर हामीले बर्खाको पानी रोकेर हिउँदमा चाहिँ सिँचाइ गर्नुपर्छ भन्ने सोचका साथ घोराही उपमहानगरपालिकाले 74 सालदेखि सुरु गरेको अहिलेसम्म बनाउँदा 42वटा ताल निर्माण गरेको छ कृत्रिम जलाशय। त्यो कृत्रिम जलाशयबाट अहिले यति धेरै तरकारी खेती भएको छ, अन्नबालीको खेती भएको छ, दायाँ बायाँ सिँचाइ भएको छ, अनि हाम्रो रिचार्ज भएर त्यो जमिन रिचार्ज हुँदाखेरि कुवा र डिप बोरिङ सुकेका छैनन्। ती तालहरूमा अहिले माछा छन्। जहाँ किमला हिँड्थे गर्मी सिजनमा, यति बेला ठुल्ठुला माछा चाहिँ हाम्रो छन् र थुप्रै माछा पनि मारिसकेका छन्। अर्कोतर्फ पर्यटकीय हिसाबले डुङ्गा चलाउन सकिने गरी पानी जम्मा भयो। यसले गर्दाखेरि घोराही उपमहानगरपालिकामा सायदै घोराही उपमहानगरपालिकाका कृषकहरूले यसरी पनि पानी जम्मा गरेर हामी खेती गर्न सक्छौँ भन्ने कुरा कल्पना कमै गर्नुभएको थियो होला। तर हामीले यसो गऱ्यौँ कि त्यो पानीले गर्दा अहिले विदेश जाने युवाहरू पनि धेरै आफ्नै ठाउँमा रोजगार गर्न थाले। तालको वरिपरि होटेल पसलहरू खुलेका छन्। रोजगार यति धेरै सिर्जना भयो कि अब मलाई लाग्छ दाङमा मात्रै होइन, अरू देशभरि पनि यस्तै गरी नयाँ ढङ्गले काम गर्ने हो भने युवाहरू बाहिर जानु पर्दैन।
एउटा उदाहरण चाहिँ यो पेश गर्न सकिने भयो,
अब हजुर हजुर एउटा चाहिँ के अरे यो आफ्नो महत्त्वपूर्ण चाहिँ मलाई लागेको यसले दिगो रूपमा चाहिँ के अरे हाम्रो वातावरणीय रूपमा जसरी क्लाइमेट चेन्जले चाहिँ के अरे पारेको प्रभाव त्यो चिजलाई पनि सुधार ल्याउने कुरामा हामीले गरेको कामले राम्रो भएको छ भन्ने मेरो बुझाइ छ र आम पब्लिकहरूको बुझाइ पनि यो चिजले हामीलाई फाइदा पुग्यो भन्ने नै छ।
असर पारिराखेको छ। जस्तो अब दोहोरिनु पर्ने पनि रिजन हुँदो रहेछ, के चाहिँ गर्न सक्नु भएन पहिलो कार्यकालमा र फेरि दोहोरिनु पर्ने भयो,
अब गर्नै नसकेका काम भन्दा पनि धेरै काम सुरुवात गरेको थियो र राम्रा कामको सुरुवात गर्यो, जसले गर्दाखेरि नागरिकहरूले यी काम पुरा गर्नका लागि यी मान्छेलाई नै फेरि रिपिट गर्दाखेरि राम्रो होला भनेर जसरी आश गर्नुभएको थियो त्यसरी नै काम अगाडि बढाइएको छ।
फेरि फेरि जिताउनुपर्छ। तर जनताहरू त निराश छन् नि सरकारका कामहरूदेखि।
अब आम रूपमा कुरा गर्दा त्यस्तो होला, तर घोराही उपमहानगरपालिकाको बनाएको नीति योजना र कार्यक्रमलाई हेर्नुभयो भने कोही पनि जनता त्यसरी निराश हुनुहुन्न। कतिपय योजनाहरू भनेको जस्तो भनेको टाइममा अझै सफल नभएको होला अथवा निर्माण व्यवसायको कारणले केहीहरू अस्तव्यस्तता पनि देखिएका होलान्, तर आम रूपमा हेर्नुभयो अहिले गाउँ गाउँ भने हाम्रो बाटा पिच भन्नुभयो भने पहिलो कार्यकालमा गरेको बाटोमा अहिले पनि एउटा खाल्टो परेर हामीले मर्मत गर्न परेन कि। हामीले सुरुदेखि नै भन्यो कि क्वालिटीको चिज बनाऊ तर थोरै बनाऊ। जनतासँग त्यही भनेका छौँ, हामी धेरै लामो बनाउने तर काम चाहिँ बिग्रिने होइन। हामीले बनाएका जति पनि बाटा छन् अस्पाल पिच सुरु गऱ्यौँ र अहिले हामीले बनाएका बाटा गर्वका साथ 8 वर्ष 10 वर्ष 12 वर्षसम्म टिक्ने गरी नै ती बाटा बनेका छन् र नागरिकहरू खुसी हुनुहुन्छ। त्यसले गर्दाखेरि घोराईको अवस्थालाई हामीले परिवर्तन गर्नका लागि जे काम गरिरहेछौँ र हिजो थालेका कामहरूलाई पुरा गर्नका लागि जे चाहिँ सहयोग गर्नुभएको छ नागरिकहरूले, त्यसलाई निराश नहुने गरी नै हामीले कामलाई अगाडि बढाइरहेछौँ। तर विरोधै हुँदैन, मान्छेको चाहिँ आलोचनै हुँदैन अथवा चित्तै सबै बुझेको म यस्तो त भन्दिनँ, किनभने चित्त नबुझेका कुराहरू अझै पनि बाँकी छन्, काम गर्ने चिजहरू अझै पनि रहन्छन्, म पछि पनि थुप्रै काम गर्न बाँकी नै रहन्छ। त्यसले गर्दाखेरि काम कस्तो भयो भन्ने कुरा हो, बजेट कति थियो, कतिको क्वालिटीको चिज बन्यो र कति मात्रामा बन्यो भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यसो भएर भएको बजेटलाई उति सदुपयोग गरियो कि गरेन, नीति राम्रो ल्याइयो कि ल्याइन, त्यसले चेन्जमा केही प्रभाव पार्यो कि पारेन, यो कुरा हो। घोराई उपमहानगरपालिकामा मैले भनिहालेँ, अहिले पनि कोहीले हात थापेर बजारमा हिँडेर माग्न पर्दैन, अहिले खोजी हिँड्दा पनि हुन्छ। अहिले पनि अनाथ बालबालिका छु, म पढ्न पाइनँ लेख्न पाइनँ भन्ने कुरा छैन। अहिले शान्ति बालगृहमा मजाले चाहिँ उनलाई बस्ने खानेदेखि लिएर पढाउने सबै चिजको व्यवस्थापन घोराई उपमहानगरपालिकाले गरेको छ। त्यसै चाहिँ हामीले अब चाहिँ घोराईलाई अब लैङ्गिक हिंसा नियन्त्रित नगर घोषणा गर्ने भनेर नीति ल्याइसकेका छौँ, यसबाट सुरु भएको छ, मापदण्ड बनाइसकेका छौँ कि हाम्रो समाजमा सकेसम्म लैङ्गिक हिसाबले हुने हिंसाहरू कसैले पनि कसैलाई गर्न हुँदैन भन्ने खालको सचेतना त्यसरी गइरहेछ। त्यसै गरी हामीले ड्रग्स नियन्त्रित नगर घोषणा गर्ने भनेर त्यो पोलिसी ल्याएका छौँ र यस वर्षबाट मापदण्ड बनाउँदैछौँ र त्यो पनि 3 वर्षभित्र हामी घोषणा गर्छौँ भनेका छौँ। त्यसै गरी घोराई उपमहानगरपालिकालाई पूर्ण रूपले फोहोर वर्गीकृत नगर घोषणा गर्नुपर्छ भनेका छौँ र सरसफाइलाई पूर्ण रूपले व्यवस्थित गर्नुपर्छ भन्नेमा छौँ। र हामीहरूले यो कामलाई अगाडि बढाइरहँदा यति बेला हामीहरूले सबै के अरे जनप्रतिनिधि, टोल विकास संस्था, कर्मचारीहरू हामी यसलाई लक्ष्य लिएर अगाडि बढाउँदा भोलि रोजगार सिर्जना गर्नका लागि र वैदेशिक रोजगारमा सकेसम्म नजानुस् भन्नका लागि पनि वित्तीय साक्षरता क्लास सुरु गरेका छौँ यस वर्षबाट र धेरै मान्छेहरूलाई हामीले क्लास दिइसकेका छौँ र अझ दिने क्रम छ।
तपाईँसँग मेरो दोस्रो पटकको संवाद हो। अघिल्लो पटक मैले तपाईँलाई एउटा प्रश्न सोधेको थिएँ, त्यसको फेरि पनि त्यो रिपिट गर्नुपर्ने भयो किनभने तपाईँको कार्यकाल दोहोरिएको छ होइन। मतदाता खुसी पार्नुपर्ने एउटा दायित्व त हुन्छ नै, त्यो भोट ब्याङ्कलाई कतिको कभर गर्नुपर्ने हुँदो रहेछ, खास गुनासो त्यहाँबाट बढी सुनिँदो रहेछ?
यस्तो छ, अब भोट ब्याङ्क भन्दा पनि हामीहरूले चुनाव लक्षित कार्यक्रम गर्दा भन्दा पनि समस्यालाई अध्ययन गरेर गरेको कार्यक्रमले स्वतः जनतामा प्रभाव पार्छ। त्यसले गर्दाखेरि मान्छे
खास जनप्रतिनिधिहरूलाई लाग्ने आरोप चाहिँ भोट ब्याङ्क केन्द्रित कार्यक्रम गर्छ भन्ने हो नि त, खास आरोप चाहिँ।
हो होइन, हाम्रो घोराई उपमहानगरपालिकामा म त्यसो हुन दिँदैन। किन दिँदैन भन्दाखेरि हामीले जिम्मेवारी पाइसकेपछि मुख्य समस्या के हो भनेर पहिचान गरेर त्यसलाई बजेटिङ गर्ने र नीतिगत रूपमा अगाडि बढाउने गर्छौँ भने अब मागको आधारमा, भनसुनको आधारमा, पहुँचको आधारमा विकास गर्न थाल्यो भने त्यो विकासको कुनै अर्थ हुँदैन। अहिले वडामा गएको बजेट त मैले व्यवस्थित गर्न वडा अध्यक्षजीहरूले मनपरी गर्न पाउनु भएको छैन। वडामा 1 करोड बजेट जाँदा पनि छितरेर सकिन्थ्यो, खाल्टा पुर्यो अर्को वर्ष त्यत्रै खाल्टा पर्थ्यो। तर अहिले मैले भनिदिएको छु, तपाईँहरूले सम्पूरक बजेट छुट्याउनु भयो वडाको बजेट भने 50% मैले हालिदिन्छु। कति? 10 लाखभन्दा कमको हुँदैन। 10 लाख तपाईँले आफ्नो एउटा कार्यक्रम छुट्याउनु भने मैले 10 हाल्छु र 20को कार्यक्रम हुन्छ भने वडाले पिच गर्न सक्यो। वडाले कहिले पनि पिचको कल्पना गर्दैन। तर घोराई उपमहानगरपालिकाको पोलिसी के भयो भन्दाखेरि तल गएको बजेट छित्रिँदाखेरि उपलब्धि देखिँदैन, 5 वर्षसम्म ती खाल्टा खाल्टै रहन्छन् र जनप्रतिनिधि जस्ताको तस्तै निस्किन्छ, हो जस्ताको तस्तै निस्किन्छ।
कोतर्न पनि कोतरिरहनु पर्ने हुने भयो।
तर अहिले वडा अध्यक्षहरू बल्ल चेतना आयो कि ओहो हामीले छितरेर होइन व्यवस्थित गर्दाखेरि त्यो कामको उपलब्धि देखिँदो रहेछ। आज यस टोलमा भयो भने अर्को पटक अर्को टोलमा हुन्छ, तर यहाँ फर्केर त आउन पर्दैन नि। त्यस कारणले त्यस्तो खालको एउटा हाम्रो पोलिसी चाहिँ
अर्को प्रश्न पनि त्यो बेलामा पनि गरेको थिएँ, आज पनि गर्छु।
हजुर।
सबैभन्दा बढी गुनासो चाहिँ के विषयमा आउँछ?
अब गुनासो त खास गरी के छ भन्दाखेरि नागरिकहरूको आफ्नो ठाउँको विकासको लागि हुने स्वाभाविक गुनासो हो र मैले भनेकै ठाउँमा पर्नुपर्छ भन्ने खालको मान्यता राखेर जब आइन्छ त्यो हाम्रो प्राथमिकताभित्र पर्छ कि पर्दैन भन्दा पनि आफ्नो अगाडि मात्रै विकास भयो भने मात्रै राम्रो भयो भन्ने खालको जो मानसिकता छ त्यो त्याग्नुपर्छ भन्ने मैले आम पब्लिकलाई पनि भनेको छु। जस्तै हाम्रो विकट ठाउँ सैगाका मान्छेलाई हेर्नुपर्छ, हाम्रो चाहिँ के अरे चाक्लीघाट सोरेटीको मान्छेहरूलाई हेर्नुपर्छ, करमकोट बस्तीकोटको मान्छेहरूलाई हेर्नुपर्छ, गुरौ चाँचोलाको मान्छेहरूलाई हेर्नुपर्छ, रज्जे मन्नामेको मान्छेहरूलाई हेर्नुपर्छ, बसेरीको मान्छेहरूलाई हेर्नुपर्छ, जहाँ अहिले पनि यातायात पूर्ण रूपले सुचारू हुन नसकिरहेको, ट्र्याक सबै ठाउँमा खुले तर बर्खा पानी आयो भने फेरि पनि बाटो अवरोध हुन्छ। ती ठाउँमा अझै अझै त्यहाँका जनताहरूको पहुँच पुग्न सकेको छैन। अझै पनि हामीहरूले त्यहाँको चाहिँ के अरे यातायात सुचारू गर्न नसक्दाखेरि अहिले के अरे एउटा सुत्केरी दिदीबहिनीहरूलाई बर्खामा उस्तै पऱ्यो डोकोमा बोक्न पऱ्यो भने त्यो पीडा के होला? यसरी हामीले सम्झाउँदाखेरि हाम्रा पब्लिकहरूले जो गुनासो गर्नुहुन्छ नि उहाँहरूले बुझ्नुहुन्छ।
मैले अर्को यसलाई नजिकै जोडेँ फेरि, अहिले अनियमितताका उजुरीहरू स्थानीय तहका अलिक बढी अख्तियारमा देख्न पाइँदो रहेछ अनि त्यो गुनासोसँग सम्बन्धित हुन्छन् तिनी मुद्दाहरू, त्यसैले मैले यो कुरा सोधेँ। हाम्रो सुशासनको क्षेत्रमा कति नम्बर दिनुहुन्छ तपाईँको पालिकालाई तपाईँले?
सुशासनको क्षेत्रमा त हामीहरूले गर्न पर्ने काम सबैभन्दा सुशासनको महत्त्वपूर्ण पाठ भनेको पारदर्शिता हो। पारदर्शिता के केबाट गरिन्छ भन्दाखेरि वेबसाइटबाट गरिन्छ, सूचनाहरू हामीले चाहिँ के अरे अरू मिडियाबाट प्रवाह गरेका चाहिँ के अरे सूचनाहरूबाट गरिन्छ। अर्कोतर्फ हामीले नियमित सार्वजनिक सुनवाईबाट गर्छौँ, सबै टोल विकास संस्थाहरूले बनाएर सार्वजनिक सुनवाईहरू गर्छौँ। अर्कोतर्फ अख्तियारको मुद्दा भन्ने कुरा नागरिकहरू सचेत भएपछि जानकारी लिन चित्त नबुझेको कुरामा त्यो सूचना त्यहाँ जारी गर्ने कुरा हो। गरिसकेपछि ठहर भयो कि भएन भन्ने कुरा हो। त्यस कारणले मैले भन्ने गर्छु, उजुर पर्यो र त्यो बदमासी भएको छ भन्ने कुरा होइन। उजुर पर्यो र नागरिकहरूले जान्न चाहे त्यो सूचनाको आधारमा हामीले सम्बन्धित निकायलाई जवाब दिनुपर्छ र भए गरेका कुराहरूको स्पष्ट पार्नुपर्छ। त्यति भएपछि उजुर पर्नु चाहिँ ठुलो कुरो होइन, गलत ठहर्नु सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले घोराही उपमहानगरपालिकामा कुनै पनि भ्रष्टाचार भएका कुराहरूको गलत ठहर भएर न कर्मचारी न जनप्रतिनिधि कसैलाई पनि मुद्दा मामिला नै लागिहालेको अवस्था छैन। उजुर बाजुर त जति पनि चित्त नबुझेको ठाउँमा गऱ्यो भने स्पष्ट पार्ने हाम्रो जिम्मेवारी हो, त्यो काम चाहिँ हुन्छ। र स्थानीय तहलाई यो खालको सोचाइ राखेर एउटा जस्तै कि 753वटामा तपाईँको एक एकवटा पऱ्यो भने 753वटा मुद्दा पऱ्यो, तर सङ्घ सरकारमा एउटा पऱ्यो भने एउटा मुद्दा पऱ्यो कि हेर्ने दृष्टिकोण के हो भन्ने कुरा हो। त्यस कारणले जति पनि स्थानीय सरकारले गरेका काम छन् त्यो जनताको बिचमा छ, जनता स्वतः चाहिँ प्रत्यक्ष रूपमा त्यो अनुभूत गर्न पाएका छन्। तर सङ्घ प्रदेश सरकारले जति गर्न पर्थ्यो त्यो अझै गरेका छैन भन्ने हाम्रो भनाइ।
अब यो ठ्याक्क तपाईँ त्यही पोइन्टमा आइहाल्नुभयो, जस्तो अन्तर सरकार समन्वयको कुराहरूमा अलिक बढी प्रश्न उठ्ने गरेको देखिन्छ। स्थानीय तहहरूले चाहिँ प्रदेश सरकारसँगको कोल्याबोरेसन, सङ्घीय सरकारसँगको कोल्याबोरेसनमा अलिकति तालमेल मिलेन भन्ने गुनासो गर्नुहुन्छ। तपाईँको पर्सनल अनुभव चाहिँ कस्तो छ?
एकदम धेरै धन्यवाद। हाम्रो सरकार तीनवटा सरकारको मुख्य मकसद नै के हो भने समन्वय, सहकार्य र सहअस्तित्वको कुरा राखेको छ। संविधानले त्यो व्याख्या गरेको छ र त्यो चिज कार्यान्वयनमा पूर्ण रूपले छैन। किनभने सङ्घ सरकार आफैमा अल्मलिएको छ, प्रदेश सरकार आफैमा अल्मलिएको छ र सङ्घ प्रदेशको सरकारहरू यति तपाईँको अस्थिर भयो जसले गर्दा विकासको अनुभूति गर्न एकदम जनताहरूलाई अहिले जति पनि वितृष्णा छ त्यो खालको परिस्थिति देखिन्छ। तर स्थानीय सरकार हेऱ्यो भने 5 वर्षसम्म गर्न सक्ने नसक्ने, उसको क्षमता त्यहाँ देखाउन सक्ने नसक्ने, ऊ ढुक्कका साथ उसले काम गर्छ। तर प्रदेश सरकार र सङ्घ सरकार छिनछिन चाहिँ नेतृत्व परिवर्तन भएको छ, छिनछिन सरकार परिवर्तन भएको छ, त्यसपछि त्यहाँ हुने बजेट विकास एउटाले हालेको छ, अर्कोले काटेको छ, अनि त्यसको गुणस्तरीय चेक गर्ने संयन्त्र बलियो भएको छैन, अनि यहाँ धुलो उड्यो सङ्घ सरकारको बाटो बनेन, स्थानीय सरकारको प्रमुखले गाली खाएको छ, प्रदेश सरकारले गरेको छैन उसको क्षेत्रभित्र पर्ने काम स्थानीय सरकारले गाली खाएको छ। त्यो सबै जिम्मेवारी प्रत्यक्ष रूपमा जनताले साँच्चै भन्दा सिंहदरबार जनताको घरमा आयो भनेको स्थानीय सरकार नै हो, त्यो अनुभूत गरेका छन् जनताले।
स्थानीय सरकारलाई
र हामीहरूले पनि सम्बन्धित निकाय र सरकारलाई घचघच्याउने काम त गरेका छौँ, तर समन्वय जति हुन पर्ने हो नि प्रदेश सरकारले पनि हामीले भनेका छौँ, म नगरपालिका सङ्घको महासचिव पनि हो, हामीले भनेका छौँ हाम्रो संयन्त्र भनेको संस्थागत रूपमा गए पनि हुन्छ, हाम्रो नगरपालिका सङ्घको प्रतिनिधिहरूलाई बोलाएर उहाँहरूले त्यो खालको भूमिका निर्वाह गरिदिनु भयो भने त्यो खालको समन्वय भयो भने हाम्रो संस्थागत रूपमै देशव्यापी रूपमा 753वटै स्थानीय तहमा सरकारमा त्यो काम पुग्छ, त्यो चाहिँ के अरे एउटा सूचनाहरू पुग्छन्। तर हामीले आफूले टिपेको भरमा, मान्छे मन लागेको भरमा अथवा आफ्नै दलको भरमा लगेर राखेका मान्छेहरूको समन्वयको आधारमा समन्वय भयो भन्ने त एउटा पालिकासँग हुनसक्छ, अर्को पालिकासँग हुनसक्छ, त आम रूपमा चाहिँ त्यसो महसुस अझै पनि हुन सकेको छैन,
अझै ल्याक अफ कोल्याबोरेसन भन्न मिल्ने अवस्था रहेछ अहिले पनि त्यो छ है।
अझै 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 भएको छैन, अझै त्यो गराउनुपर्छ त्यो।
यो फाउन्डेसन अब दोस्रो कार्यकाल भइरहेछ अहिले होइन, अब बजेटको मुखमा पनि हुनुहुन्छ, तपाईँसँग आज संवाद गर्दैछु म, अब उत्तरार्धतिर गएँ। अब तपाईँको यो दोस्रो कार्यकाल पनि सकियो भने नेतृत्वको एउटा भिजन हुन्छ भन्छन् होइन, त्यो भिजनले अब तपाईँसँग मैले तपाईँको कार्यकाल सकिँदै गर्दा भेट भयो भने यो घोराईको चित्र चाहिँ कुन रूपमा प्रस्तुत गर्नुहुन्छ?
घोराही उपमहानगरपालिका वास्तवमा हामीहरूले 10 वर्षको कार्यकालमा अत्यन्त धेरै चेन्ज भएको महसुस आम पब्लिकले गर्नेछन्। किनभनेदेखि हिजोको घोराही बजार अब रहँदैन। त्यो यहाँको बाटाघाटाका हिसाबले, यहाँका खानेपानीका हिसाबले, यहाँको विद्युतका हिसाबले, यहाँको अरू हरियाली गर्ने र डेकोरेसन गर्ने कुराले हामी धेरै परिवर्तन गरिसक्छौँ। यहाँको शिक्षाको परिवर्तन कुरा हुन्छ, सामाजिक रूपले परिवर्तन गर्ने कुराहरू, रोजगार सिर्जना गर्ने र आर्थिक क्षेत्रको विकासको कुराहरू, यो सबै कुरा हामीहरूले धेरै कुरा अध्ययन गरिसकेका छौँ। हाम्रो 10 वर्षे आर्थिक रणनीति नै बनिसकेको छ कि हामी के के कुरामा आत्मनिर्भर छौँ, कुन कुन कुराहरूमा फोकस गरेपछि रोजगार हुन्छन्, उद्यम कहाँ कहाँ सञ्चालन गर्न सकिनेछ, यी कुराहरूलाई हामीले घोराईलाई धेरै अगाडि बढाइसकेका छौँ। तर मैले भन्ने गरेको छु, अझै पनि विकास मैत्री कानुन छैन हाम्रो देशमा। हाम्रो देशमा विकास मैत्री कानुन नहुँदाखेरि चाहेको ठाउँमा विकास गर्दा गर्दै अवरोध छ। के के कुरामा छ भन्दाखेरि अहिले पनि
एउटा रुख ढाल्ने अनुमतिका लागि एउटा बजेट सकिनुपर्छ।
हो, एउटा विद्युतको पोल सार्न यहाँको विद्युत प्राधिकरणको प्रमुखले सक्नुहुन्न, यहाँको सिडिओ साहबले सक्नुहुन्न, मेयरले सक्दैन। त्यो बुटोल नेपालगञ्ज काठमाडौँ कहाँ पठाउनु पर्ने हो, त्यस्तो तरिकाले विकास हुँदैन। विश्वास गर्नु पर्यो। कुनै बेला ल भ्रष्टाचार भयो होला, त्यो पोल सार्नेमा कुनै कर्मचारीले बदमासी गरे होला, सधैँभरि डराएर अधिकार तल दिन चाहिँ डराएर अवरोध राखेर त्यस्तो कानुनले विकास हुँदैन, एउटा कुरा। दोस्रो कुरो, वन हामीलाई चाहिन्छ, वन जति पनि रोप्न पाइन्छ र आवश्यक परेका ठाउँमा काट्न पनि पर्छ भन्ने खालको कानुनी व्यवस्था नहुँदाखेरि रोप्न जति पनि पाइने छुन नपाइने कानुन होइन। निश्चित रूपमा आवश्यक परेको ठाउँमा रुख काटेर पनि विकास बनाउने, त्यो कति रोपिन्छ विकासको ठाउँमा वन भन्ने कुरा त सबै सचेत छ नि। त्यस कारणले वन मास्न कुनै स्थानीय सरकार अथवा सङ्घ सरकार प्रदेश सरकार चाहँदैन, तर पनि संरक्षण गर्ने नाममा हुन सक्ने विकासमा समेत अवरोध। अर्कोतर्फ के छ भने उद्यम विकास, उद्योग सञ्चालन गर्ने कुरा, अहिले पनि उद्योग दर्ता गर्ने, उद्यम सञ्चालन गर्ने कुरा अहिले पनि तपाईँको अझै त्यो उद्यम मैत्री छैन भन्छु मैले। किन भन्दा धेरै पालिकाहरूले भनिरहनु भएको छ हामीले हाम्रो उत्पादनलाई औद्योगिकरण गर्न चाहिरहेछौँ। अहिले कतिपय ठाउँमा भनिरहनु भएको छ हामी मौवाको के अरे मदिरा बनाउन चाहन्छौँ, हामीले भनिरहेछौँ के अरे हामीले महको वाइन बनाउनुपर्छ भनिरहेछौँ।
अल्कोहल बनाउने कुरा छ।
अर्को ठाउँले भनिरहेछ हामीले अर्कै चिजको यस्तो चिज बनाउन चाहन्छौँ। आज विदेशबाट आइरहेछन् ती मदिराहरू, त्यसको ठाउँमा आफ्नै लोकल ब्रान्डको स्थानीय उत्पादित वस्तुलाई ब्रान्डेड गरेर चलाउनका लागि सङ्घ सरकार प्रदेश सरकारका विभिन्न झ्याउ झमेलाहरू र अप्ठ्याराहरू कानुनी अवरोधहरूलाई कसरी सजिलो गराउने। त्यस कारणले यी अधिकारहरू भएका सरकारले हामीलाई अधिकार चाहियो भन्दैनौँ, छिटो छरिटो ढङ्गले सहज ढङ्गले उद्यम गर्ने मान्छेहरूलाई कुनै पनि कानुनले गलत तरिकाले होइन, राम्रै तरिकाले सहजीकरण गरिदिनुपर्छ र मात्रै विकास हुन्छ भने।
म तपाईँसँग घोराईको अब तपाईँको कार्यकाल पछिको चित्र चाहिँ के हो भनेर मैले सोधेको थिएँ, खास संक्षेपमा त्यसको जवाब चाहियो।
ल धन्यवाद छ। घोराही उपमहानगरपालिका एउटा समृद्ध घोराही र हाम्रो एउटा साँच्चैकै सरसफाइयुक्त घोराही र अत्यन्त चाहिँ के अरे सुन्दर घोराही हामी बनाउने प्लानमा छौँ, सङ्कल्प छ र त्यसलाई धेरै अगाडि नै हामी बढाइसक्छौँ।
सङ्कल्प।
यो बाँकी रहेको मेरो 2-3 वर्ष छ, यो पिरियडभित्र साँच्चीकै यहाँका नागरिकहरूले परिवर्तन गर्नुहुन्छ।
हस्, हुन्छ। यो समयका लागि तपाईँलाई धन्यवाद। जाँदा जाँदै तपाईँको कार्यकाल चाहिँ स्वर्णिम बनोस् भन्ने कामना गरेँ मैले।
ल एकदम धेरै धेरै धन्यवाद छ। मिडिया मार्फत घोराही उपमहानगरपालिकाले गरेका कामहरूलाई जनताका बिचमा पुर्याउने र अहिले जनतासँग जोडिनका लागि घोराही उपमहानगरपालिकाले गरेका कामकाजलाई जसरी मिडिया मार्फत आम पब्लिक कहाँ जाने लैजाने गरी यो काम चाहिँ हजुरहरूले चाहिँ हामीबाट एउटा राम्रो कार्यक्रम गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ दाङको घोराईमा आएर हामीले यो घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीज्यूसँग आजको संवाद गरेका छौँ। संवादलाई यहीँनिर बिट मार्छौँ। अर्को साता फरक अतिथि र फरक विषयका साथमा हामी फेरि भेट्नेछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।